सुमन गुरु दर्शन नमस्कार,
नमस्कार लासो फ्याफुल्ला, एकदम आराम।
आराम हुनुहुन्छ? यो साँझको बेला पनि पानी झरी नबनी दुखी पीडितको सेवा गरिराख्नु भएको छ।
अब के गर्नु त परिहाल्यो, दुखै गर्न बसेको, सेवा गर्न बसेको मान्छे अब गर्दिन भनेर भएन। अब मान्छेहरूले पर्खिनुहोस् है गुरु म आउँदैछु भनेर फोन गर्नुहुन्छ बिचरा, पर्खिदिनु पर्यो नि त।
हजुर, होइन यहाँ त चेलीबेटीहरूको दिदीबहिनीहरूको रुवाबासी चल्दो रहेछ नि त यहाँ त बिहानदेखि रातिसम्म।
मजाले चल्छ हेर्नुहोस्, किनकि आजभोलि मेरा दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने सुमन लामा मोहनीको राजा, मोहनीको राजाले नै मेरो काम सक्सेस गर्ने हो, फुल एकदम भनौँ न, मोहनीको राजा बाहेक अरू कसैले पनि यो काम गर्न सक्दैन हाम्रो काम भनेर उहाँहरूलाई भित्री मनबाटै, अघि भर्खर तपाईँलाई थाहा भयो नि, एउटा आमाले भन्नुभयो नि, एक वर्ष हेरेर सुमन लामाको भिडियो एक वर्ष हेरेर चाहिँ म आएको हो बाबु तपाईँलाई भन्नुभयो नि, भन्नुभयो भन्नुभएन भन्ने विश्वास कतिको छ सुमन लामाप्रति हेर्नु त।
हजुर, हो हो हो,
एक एक वर्षसम्म धाएर सुमन लामालाई भेट्न आउनु भएको,
एक एक वर्षसम्म लाएर।
एक वर्षसम्म मेरो भिडियो हेर्नुभयो, सुमन लामा के हो त, सुमन लामा फेक हो कि सुमन लामा चाहिँ सबको झाँक्री हो कि, उहाँहरूलाई थाहा छ नि त।
भनेपछि उहाँ आएर आशीर्वाद दिएर जानुभयो।
एकदमै तपाईँले देख्नुभयो नि,
अहिले चर्चित नायिका पनि हुनुहुन्छ, डाक्टरहरू आउनुहुन्छ, ठुला ठुला मान्छे होइन, मन्त्रीज्यूहरू आउनुहुन्छ, सबै आउनुहुन्छ।
हो मजाले धेरै भनौँ न। अब यो भनेको चाहिँ मोहनी भनेको चाहिँ अलिकति गोप्य हुन्छ, तर म के भन्छु भने मोहनी भन्ने त्यो नराम्रो होइन, तपाईँको आफ्नो बुढाबुढी मिलाउने हो होइन, छुटेको सम्बन्धलाई मिलाउने हो।
हो हो हो।
मान्छेहरूले के सोच्दो रहेछ भने मोहनी भन्ने बित्तिकै चाहिँ तपाईँको भ्रममा पार्ने हो कि एकुहोरो बनाउने हो कि मोहनी भन्ने कुरा, त्यो होइन। किनकि छुटेको सम्बन्धलाई मिलाउने हो, दिनकै झगडा, दिनकै रिस, दिनकै तपाईँको शङ्का गर्ने, बुढीलाई बुढालाई शङ्का गर्ने, यो क्रियाकलाप चाहिँ ठ्याक्कै बन्द हुन्छ।
होइन, धेरै पीडा चाहिँ अहिले चाहिँ नि छोरा मान्छेलाई छ है छोरी मान्छेलाई छ?
सबैभन्दा पीडा त छोरी मान्छेलाई, मेरा दिदीबहिनी नै धेरै पीडित हुनुहुन्छ।
छोरी मान्छेलाई नै हो। हजुर, छोरा मान्छे पनि रुँदै आएको देखाएको थियौँ नि त हामीले।
आउन त आउनु भएको छ तर धेरै कम भनौँ न। अब तपाईँको 100%मा तपाईँको 70% चाहिँ दिदीबहिनी नै पीडित हुन्, 30% चाहिँ दाजुभाइ पीडित हुनुहुन्छ।
गुरु मलाई जसरी बचाइदिनुहोस्, म त मर्न लागे, मर्छु भन्छन् यहाँ आएर, होइन त?
बिचरा धेरैजना रुनुहुन्छ, काहीँ दुःख पोख्न नसकेर, काहीँ रुन नसकेर सुमन लामाको शरणमा आएर रुने हो बिचरा उहाँहरू।
रुन्छन् मजाले खुट्टा ढोगेर।
कसलाई गएर भन्ने यो कुरा, कसलाई गएर बताउने, कसले सल्भ गर्ने, कसले चाहिँ यो कुरालाई चाहिँ सल्भ गर्छ होइन, काहीँ गएर हुँदैन। सुमन लामाकोमा आएपछि बिचरा दुरदुरी रुनुहुन्छ। म कतिलाई सम्झाएर पठाउँछु, दिनको 20औंजना दिदीबहिनीलाई सम्झाएर मात्र पठाउँछु, रुनीलाई मात्र, नरुनी त कति छन् कति छन् अझै गुरुले ठिक पार्नुहुन्छ मलाई भनेर ढुक्क परेर आउनुहुन्छ।
है। जस्तो अब यो पीडामा भएको मान्छेहरू जस्तो अहिले चाहिँ मोहनी लाएर तपाईँले ठिक बनाइराख्नु भएको छ, फुटेको जोडीहरूलाई तपाईँले जोडिराख्नु भएको छ, जोडेको जोडीलाई पनि फुटाउनुहुन्छ तपाईँले मजाले?
मजाले मिल्यो, मजाले मिल्यो।
यहाँ धेरै चाहिँ फुटेको जोडी आउनुहुन्छ कि कस्तो हुन्छ?
धेरैजना आउने भनेको तपाईँको छुट्टिसकेको सम्बन्धलाई मिलाउने हो।
ए हो,
हेर्नुहोस् आजभोलि त ट्रेनै चलेको छ कि मोहनीको राजा जसले पनि चिन्नुहुन्छ अरे बिचरा, नाम सुनेको छ, को मान्छे होला यो मोहनीको राजा, हेर्नुहुन्छ अरे कि।
हजुर,
टिकटक त आजभोलि बन्द भयो, हेर्नुहोस् युट्युबतिर पनि काहीँ काहीँ मात्र देखिन्छ अरे कि, अनि सर्च गर्दा मोहनीको राजा सुमन लामा भनेर सर्च गर्दा काहीँ काहीँ फाटाफुट्टु भेटिन्छ अरे बिचरा।
हो हो, हजुर हजुर। भनेपछि
किनकि टिकटकमा भए त सरर भेट्नुहुन्थ्यो, मोहनीको राजा के हो त्यहाँबाट देखिन्थ्यो नि त।
होइन, तपाईँ कालो मोहनी लाउनुहुन्छ कि सेतो लाउनुहुन्छ?
सुमन लामाले दुइटै लगाइदिन्छु। हेर्नुहोस् मैले मेरो देवी देवता मैले मानेको देवी देवता होइन, मेरो गुरु भनेको एक सिँगे झन्डाकाली वीर हो।
कालो सेतो हो,
हेर्नुहोस् है, सुमन लामाले वीर मोहनी पनि लाउँछ, सुमन लामाले राम्रो खालको मोहनी देवी देवतालाई भाकल गरेर पनि लाउने मोहनी मजाले लाउँछ। हेर्नुहोस् केही गरी हुँदै भएन, जति गर्दा पनि जति पूजा गर्दा पनि मोहनी भएन भन्नुहुन्छ भने चाहिँ सुमन लामाले 52 वीर 64 मसानलाई पनि साँची राखेर मोहनी लगाइदिन्छु मजाले।
मजा लाउनुहुन्छ। धेरै चाहिँ कालो लाउनुहुन्छ कि सेतो लाउनुहुन्छ?
मैले धेरै त सेतै लाउँछु, कालो लाउँदिनँ किनकि नराम्रो हो, कालो भन्ने चिज होइन, किनकि इफेक्ट पर्छ नि त्यो भन्ने कुरामा।
सेतो लाउनु हो हो हो,
तपाईँको मैले लगाइदिएँ, मैले अब दिदीबहिनीहरूले चाहिँ तपाईँको अलिअलि पैसाको लालचमा सुमन लामालाई कालो मोहनी लगाइदिउँ लगाइदिउँ कुरो भनेर आएर लगाइदियो भने त्यो जिन्दगी बर्बाद भयो त बुढोको, फुकाएन भने त बर्बाद भयो।
ए
3 वर्षसम्मको टाइम हुन्छ, 7 वर्षसम्मको टाइम हुन्छ, त्यो म्याद हुन्छ।
हो हो,
त्यो बिचमा आएर फुकाएन भने सिद्धो, सक्यो।
उसको जिन्दगी सक्यो, चैट हुन्छ।
चै भन्नाले तपाईँको अहिले देख्नु भयो होला नि, सडकतिर तपाईँको कति मान्छेहरू माग्न बसेका छन्, कति भोग्लाएर हिँडेका छन् नि मान्छेहरू, टाउकोमा पेन्टी लाएर हिँड्ने समेत हुन्छन्।
हो हो,
हेर्नुहोस्, मोहनी भन्ने चाहिँ त्यस्तो
हजुर, त्यस्तो समस्या हुन्छ।
हुन्छ।
ओहो, कालो मोहनीले, त्यही भएर तपाईँ कालो मोहनी लाउनुहुन्न प्रायः।
कालो मोहनीले, कालो मोहनी लाउनलाई चाहिँ मलाई म आफूलाई नै कस्तो हुन्छ भने अलिकति डर लाग्छ कि, किनकि मैले गर्दा कुनै दिदीबहिनीहरूको त उद्धार हुन्छ नहुने होइन, तर त्यो दाजुभाइहरू त बिचरा पीडित हुन्छ नि त।
हो हो, तपाईँलाई धेरैले अहिले खोजिराख्नु भएको छ, तपाईँको चाहिँ कसरी सम्पर्क गर्ने? फेसबुकमा पनि हुन त भेटिन्छ
सुमन लामा सर्च गरेपछि जहाँ पनि भेटिन्छ, आजभोलि जेमा पनि भेटिन्छ।
है, नम्बर पनि त्यहाँ आउँछ।
मोहनीको राजा सुमन लामा नि सिद्धो,
पिर मर्का कसैलाई दुःख पीडा छ भने यहाँ आए हुन्छ, मजाले देशैभरिबाट आए हुन्छ, होइन त?
सुमन लामा सम्झे पुग्यो मजाले।
लोकेसन चाहिँ अलिक भएन कि भनेर पनि गुनासो गर्नुहुँदो रहेछ कतिले।
लोकेसन कस्तो छ भने म मेरो आमाको सामुमा आएर बसेको छु, मेरो आमाको शरणमा आएर बसेको छु। म आमा बङ्गलामुखी को शरणमा छु, त्यही भएर अलिकति माथि छ, हाइटमा छ, तर काम आच्छा गर्छ कि सुमन लामाले मजाले
हो, मजाले होइन त? जस्तो अब तपाईँ अन्याय र अत्याचारको विरुद्धमा बोल्नुहुन्छ, देशलाई माया गर्ने मान्छे होइन?
मजाले।
हिजो चाहिँ तपाईँले चाहिँ सुवाङ नेम्बाङले जित्दै गर्दा पनि तपाईँले पहिल्यै भविष्यवाणी गर्नुभएको थियो होइन?
मैले पहिल्यै भनिदिएको थिएँ नि तपाईँलाई,
यहाँ अरू चाहिँ चलेका माता झाँक्री बनाउँदाहरू सबै फेल खाएर अहिले बोल्नै छोडिसके होइन?
छोडे। मैले तपाईँले त मलाई भन्नुभएको थियो नि, गुरु बोल्नु पर्यो है इलामको बारेमा।
हो हो
तर मैले के भने तपाईँलाई, म बोल्दिनँ। मैले बोलेँ भने ए फलानु झाँक्रीलाई पहिल्यै थाहा थियो बोलिहाल्छ नि, त्यो भन्दैन मलाई।
हो,
मैले त पहिल्यै भनेको थिएँ नि तपाईँलाई, यो मान्छेले चाहिँ है, म यो मान्छेको बारेमा बोल्दिनँ, किन बोल्ने, बेकारमा मलाई नराम्रो सोध्छन्, थाहा पाएर बोले झाँक्रीले भन्ने हुन्छ, भन्छै हुँदैन भन्नु,
भनेपछि सबै कुरा थाहा भएर पनि तपाईँले ए हो अर्को पार्टीले चाहिँ तपाईँलाई नराम्रो देख्छ भनेर नबोल्नु भयो।
नराम्रो देखाउँछ नि मलाई।
भनेपछि देशको बारेमा भविष्यवाणी पनि टक्क टक्क मिलाइराख्नु भएको छ। अहिले जस्तो हामी माइती घरबाट सिधै आयौँ यहाँनिर होइन, त्यहाँनिर चाहिँ शन्दिप लामिछानेलाई न्याय देऊ नभए चाहिँ नि कारवाही गर भन्ने कुराहरू भइरहेको थियो।
हजुर,
तपाईँ के भन्नुहुन्छ यो विषयमा? आज विश्वले हेरिरहेछ नि त, शन्दिप लामिछाने विश्वकप खेल्न पाएन, उहाँलाई धेरै पीडामा पारियो होइन, उहाँलाई मर्नु र बाँच्नु बनाइयो भन्ने कुराहरू आएको छ। अब यही केसहरू तपाईँमा धेरै आइरहेछ अहिले चाहिँ दिदी बहिनीहरू।
म यो केसलाई चाहिँ के भन्छु भने अब तपाईँको हुन त म अब कुनै प्रधानमन्त्री होइन होइन, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने छानबिन गरी पाऊँ होइन। नेपाल सरकार हुनुहुन्छ, त्यत्रा पुलिस प्रशासन हुनुहुन्छ होइन। अब तपाईँको शन्दिप लामिछाने चाहिँ तपाईँको साँच्चीकैको निर्दोष मान्छे हो भने त्यही अनुसारले जाउँ होइन, शन्दिप लामिछानेले चाहिँ गलतै गरेको हो भने त्यही अनुसारले जाउँ। तर ऊ भनेको एउटा देशको खेलाडी हो, एउटा भनौँ न तपाईँको विश्वले चाहिँ चिनेको मान्छे, विश्वकपमा चाहिँ अहिले तपाईँको हाम्रो नेपाललाई चाहिँ चिनाउन सफल हुने मान्छे हो नि ऊ।
विश्वले चिनेको। हजुर,
विश्वकप अहिले खेल्नलाई तपाईँको शन्दिप लामिछानेको टिम हो नि त त्यति बेलामा पुर्याउने त संसारले चिनेको छ नि होइन।
हो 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 हो।
तर के हो कसो हो तपाईँको ऊ सही हो गलत हो भने तपाईँको छानबिन गरेर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँको फैसला हुनु पर्यो, राम्रो हुनु पर्यो होइन,
यदि चाहिँ ऊ चाहिँ गलत हो भने उसलाई कारवाही हुनु पर्यो, सही हो भने न्याय हुनु पर्यो, अन्त विश्वले न्याय दिनु पर्यो आज, होइन त?
कारवाही हुनु पर्यो। होइन सही हो भने उसलाई देशले न्याय दिनु पर्यो, विश्वले नै न्याय दिनु पर्यो। ऊ खेलाडी हो, नेपाललाई चिनाएरै छाड्छ के,
कुरो त्यति होइन त, सिधा साधी।
त्यति हो।
अन्तिममा छौँ, अन्तिममा जाँदा तपाईँलाई तमाम देश विदेशबाट हेर्ने तपाईँका प्रिय भक्तहरूलाई के भन्नुहुन्छ?
जति पनि मेरा दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, मोहनीको राजा सुमन लामाले के भन्न चाहन्छु भने, अबको दिनमा मेरा दिदीबहिनी दाजुभाइ कोही पनि रुनु पर्दैन, किनकि मोहनीको राजा छु यहाँ। हेर्नुहोस्, मेरा दिदीबहिनी मेरा दाजुभाइ जति पनि पीडितमा हुनुहुन्छ, जति पनि छुट्टिएर बस्नु भएको छ, कोही कोही त डिभोर्स भएर पनि मिलेर चाहिँ आएको छ सुमन लामाकोमा। हेर्नुहोस्, डिभोर्स भएर पनि मिलेको छ सुमन लामाकोमा
ओहो, है, त्यस्तो काम गर्नुभएको छ तपाईँले।
मजाले। तर ढुक्क हुनुहोस्, मोहनीको राजा छु, काम मजाले सफल भएको छ सबैजनाको। ढिलो चाँडो भनेको मजाले हुन्छ, तर मोहनी is brand हो सुमन लामा।
हस्, जय शम्भु, जय भोलेनाथ।
हस्, जय शम्भु जय भोलेनाथ। सुमन लामाको केन्द्रमा आउनको लागि काठमाडौँको कपनसुम्बा बङ्गलामुखी मन्दिरभित्र, र मेरो कन्ट्याक्ट नम्बर 9803196426, 9864150253मा कन्ट्याक्ट गरेर आउनु सुमन लामालाई। नमस्कार।